सबैजनालाई सेवा सेमुन्ना। मैले हिजो सामाजिक सञ्जालमा एउटा पोस्ट देखेँ। त्यो पोस्ट चाहिँ कसले पोस्ट गरेको भन्नुहुन्छ भने जनक ऋषि राई भन्ने मान्छेले चाहिँ आफ्नो फेसबुक आइडीबाट चाहिँ यस्तो भन्नुभएको रहेछ। यो कुरा चाहिँ मलाई एकदमै चित्त नबुझेर मैले चाहिँ एउटा यो भिडियो मार्फत उहाँ समक्ष पनि पुगोस् भनेर मैले चाहिँ यो बनाउन गइरहेको छु। र मैले भने त्यो गर्नु हुँदैन। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष हर्कराज राईले सुम्निमा पारुहाङ साँझ 2081 गर्ने भनेर पैसा उठाई कार्यक्रम नगरेको र हिसाब पनि सार्वजनिक नगरी विदेश भाग्न लागेको भनेर विदेश जानबाट रोकी कारबाही गरिपाउँ भन्ने आशयको उजुरी तयारी गर्दै रहेछन्। कोन त अब के हुन्छ भन्नुभएको रहेछ। जनकजीलाई म के भन्छु भने तपाईँ जतिको बुझ्ने मान्छे, एउटा असल नागरिक अथवा तपाईँ त होइन पत्र महासङ्घको अध्यक्ष अथवा के हुनुहुन्छ त्यो त मलाई थाहा भएन। यति बुझ्ने मान्छेले चाहिँ यस्तो लेखिरहँदाखेरि अथवा भनिरहँदाखेरि चाहिँ होइन तपाईँलाई चाहिँ कस्तो खालको महसुस भइरहेछ, यो कुरा चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। त्यो दिन चाहिँ के कारणले चाहिँ यो सुम्निमा पारुहाङको कन्सर्ट चाहिँ रोकिएको रहेछ त? तपाईँले त्यो कुरा आयोजक कमिटीसँग बुझ्नु भएको छ? यदि बुझ्नु भएको छैन भने राम्ररी सुन्नुहोस्, प्रत्यक्षदर्शी म पनि छु। सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते सबै कुरा तयारी भइरहेको थियो होइन, तर बिहानदेखि पानी परेको कारणले 10-11 बजीदेखि पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ बेलुका 5 बजीसम्म पानी परेको कारणले गर्दाखेरि त्यहाँ साउन्ड सिस्टममा चाहिँ पानी पसेको हुनाले त्यहाँनिर साउन्ड सिस्टममा बत्ती जडान गर्दाखेरि हाई भोल्टेज छोड्नुपर्ने हुने भएको हुँदाखेरि र त्यहाँनिर अब हाई भोल्टेज छोड्दाखेरि त्यहाँनिर सर्ट हुने सम्भावना, करेन्ट लाग्ने सम्भावना भइसकेपछि त्यहाँ धेरै क्षति पुग्ने भइसकेपछि चाहिँ त्यो कार्यक्रम रोकिएको हो, अरू कुनै कारणले रोकिएको होइन। र जुन मान्छेले चाहिँ मुद्दाको तयारी गर्दैछ भनेर तपाईँले लगाउनु भएको छ नि, र म त्यो मान्छेहरूलाई पनि भन्न चाहन्छु, मेयर हर्का साम्पाङले चाहिँ कसलाई चाहिँ पैसा उठाउनु भयो, कुन एङ्गलबाट चाहिँ उठाएको तपाईँहरूले चाहिँ देख्नुभयो? पैसा उठाउँदाखेरि चाहिँ उठाएको भन्नुभयो होइन, टिकट बेचेर कन्सर्ट गरेको भन्नुभएको भए एउटा भिन्दै कुरा हुन्थ्यो। उठाउनु र होइन कन्सर्ट गरेको बापत हेरे बापत पैसा यो टिकट खरिद गरे बापत त्यो किन्नुमा धेरै फरक छ के। तपाईँले चाहिँ उठाएको भन्नुभएको छ होइन। र त्यो सुम्निमा पारुहाङ प्रतिमा को बन्नको लागि केही आर्थिक सहयोग होस् भनेर चाहिँ सुम्निमा पारुहाङ साँझ गर्न लागेको यो पनि दोस्रो हो होइन। र त्यो दोस्रो टिकट चाहिँ 500देखि लिएर 1000, 2000, 3000, 5500सम्मको छ टिकट होइन। त्यसलाई चाहिँ तपाईँले चाहिँ उठाएको भन्न मिल्दैन। र यो हिसाब किताब सार्वजनिक नगरी विदेश भाग्न खोजेको भन्नुभएको रहेछ होइन। अनि तपाईँहरूले चाहिँ यो यत्रो तपाईँहरूले चाहिँ खोजी नीति गर्ने तपाईँहरूको मनसाय खोज्नुपर्छ होइन। तर तपाईँहरूले चाहिँ कति हजारको टिकट लिएर चाहिँ यो सो हेर्नलाई चाहिँ तपाईँहरू तयारी हुनुहुन्थ्यो? 500को, 1000को, 5500को, कतिको टिकट खरिद गरेर चाहिँ यो सुम्निमा पारुहाङ साँझ 2081 चाहिँ तपाईँहरू हेर्न तयार हुनुहुन्थ्यो, पहिलो कुरो। र तपाईँहरूलाई चाहिँ कसरी चाहिँ हिसाब देखाउने त आयोजकले? कार्यक्रम नै भएको छैन होइन, कुन चाहिँ हिसाब चाहिँ तपाईँहरूले खोज्नु हुँदैछ? तपाईँहरूलाई अलिकति लाज लाग्नु पर्दैन? मेयर हर्का साम्पाङ सरले भनिराख्नु भएको छ, यो यो कारणले चाहिँ आजको कार्यक्रम हुन सकेन, अब दसैँपछि तिहारपछि एउटा मिति तयार गरेर चाहिँ हामी गर्नेछौँ भनेर त्यहाँ पहिल्यै च्यातेका टिकटहरूलाई पनि नयाँ टिकट दिनुभएको छ तुरुन्तैको तुरुन्तै। यस्तो खालको कार्यक्रम चाहिँ कसले चाहिँ गर्छ त ल भन्नुहोस् त? तुरुन्तैको तुरुन्तै त्यहाँनिर टिकट दिनुभएको छ। टिकट लानेहरूले पनि सुरक्षित राखिदिनु होला। र आउने अब भोलि भन्नुभएको छ होइन, भोलिको मिटिङ बैठकले कहिले तयार गर्छ, कहिले कलाकारहरूलाई फ्री हुन्छ, त्यो सबै कुरो मिलाउनु पर्यो नि त। कसैको रहरले त्यो कार्यक्रम रोकिएको होइन, बाध्यतावश त्यहाँनिर हाई भोल्टेज छोडिदिँदा कलाकारहरूलाई माइक समातिरहँदाखेरि करेन्ट लागिदिएको थियो भने मानवीय क्षति हुन्थ्यो। त्यहाँनिर त्यत्रो साउन्ड बक्सहरू पड्किन्थ्यो। 2 करोडसम्मको हाम्रो सामान छ, तपाईँहरू जिम्मा लिनुहुन्छ भने हामी त चलाइदिन्छौँसम्म पनि भने होइन, त्यसको जिम्मा चाहिँ कसले लिने त? र अनि तपाईँहरू चाहिँ फेरि मुद्दा मात्रै हाल्नु जान्नु हुँदो रहेछ त। यो मुद्दा हाल्ने मान्छेलाई म भन्न चाहन्छु, तपाईँले चाहिँ कति हजारको टिकट लिएर चाहिँ खरिद गरेर चाहिँ सुम्निमा पारुहाङ साँझको चाहिँ कन्सर्ट हेर्नलाई तयार हुनुहुन्थ्यो। यस्ता के झ्यास झुस कुरा लिएर चाहिँ नआउनुहोस् न हौ, तपाईँहरू नआउनुहोस् न। अलिक मान्छेले जनताले पत्याउने खालको कुरा लिएर आउनुहोस् न। मेयर हर्का साम्पाङ सर योभन्दा 1 महिना 2 महिना अगाडिदेखि नै के अरे युकेको लागि कार्यक्रमको लागि तयार भएको होइन र? यो कार्यक्रम रद्द गरेर चाहिँ यो पैसाले जानु आँटेको जस्तो तपाईँहरूको सोच हो त्यस्तो? तपाईँहरू चाहिँ अब बानी हुनुभएको होला त्यस्तो। तर मेयर हर्का साम्पाङज्यूले 1 रुपियाँ भ्रष्टाचार गरेको तपाईँहरूले प्रमाण ल्याउनु भयो भने म यो झापा जिल्लामा बस्दिनँ। त्यतिसम्म विश्वास छ मेयर हर्का साम्पाङ सरले। यत्रो बिना सरकारी बजेटबाटै नगरपालिकालाई कति धेरै चाहिँ सम्पत्ति जोडिदिनु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अब मेयर हर्का साम्पाङलाई चाहिँ असफल बनाउनको लागि अब यो सुम्निमा पारुहाङको प्रतिमा बन्यो भने त झन् होइन, हामीले त धरानमा बसी नसक्नु भयो। अब तपाईँहरूले त राम्रो काम गरेको भए पो बसिसक्नुहुन्छ त। त्यही भएर तपाईँहरूले चाहिँ सानो सानो कुराहरू लिएर चाहिँ अब मुद्दा हाल्ने, ऊ पैसा उठाएर खायो भन्दैन आरोप लगाउने। मेयर हर्का साम्पाङ सरले चाहिँ को मार्फत चाहिँ कति पैसा उठायो प्रमाण पेस गर्नुहोस् न तपाईँहरूले। कुरा सुन्दा पनि नि यति धेरै रिस उठेर आउँछ कि अनि जो चाहिँ एउटा 500को टिकट पनि नकिन्ने मान्छेहरूले चाहिँ अनि हिसाब पनि नदेखाई सार्वजनिक नगरी विदेश भाग्न आँट्यो। तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ के? आउनुहोस्, तपाईँहरूलाई चित्त बुझ्दैन भने फेस टु फेस कुरा गरौँ न। दुनियाँ भ्रष्टाचारीहरूको कुराहरू लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् न, बढ्न सक्नुहुन्छ भने। राम्रो काम गर्दै गरेको मान्छेको चाहिँ किन खेदो खन्नुहुन्छ? आजसम्म कुन चाहिँ नेताले चाहिँ विश्व रेकर्ड वर्ल्ड बुकमा चाहिँ नाम लेखेको रेकर्ड छ नेपालमा? ल भन्नुहोस्। जहिले पनि भ्रष्टाचार गरिएकै मात्रै, ऋण मात्रै लिएको होइन, जनतालाई दुःख मात्रै दिइराखेको, उनीहरू मात्रै जहिले पनि हालिमुहाली गरिराखेको, त्यस्ता मान्छेहरूको चाहिँ खेदो गर्नुहोस् न। राम्रो काम गर्ने मान्छेको लागि चाहिँ किन तपाईँहरू यति धेरै चाहिँ खेदो गर्नु? जति तपाईँहरूले मेयर हर्का साम्पाङ सरको खेदो गर्नुहुन्छ नि, मेयर हर्का साम्पाङ सर त्यति नै अगाडि बढ्नुहुन्छ क्या। तपाईँहरूको विरोधले त मेयर हर्का साम्पाङ सरलाई त अझ अगाडि बढ्ने प्रेरणा हौसला मिल्छ र हामीलाई पनि हौसला मिल्छ। गुड भन्दै आउँदै गरेको दसैँ तिहारको शुभकामना सबैजनालाई।
भनेपछि किन लामो मूर्ति छोटो मूर्ति हजुर छोटै मूर्ति हो।
त्यही छोटो बुद्धि होला।
तर हजुरहरूले अब लामो मूर्ति भए पनि होला, छोटो मूर्ति नगरेको, बाइक बनेको,
हात्ती बनाउनु पर्छ भन्छ त।
हामीले ठुलो धर्म गरेको
हो हो हो
आइन्दा हजुरहरूले बाहेकको गर्नु होला, जलाउने काट्ने नगर्नु होला। त्यो गर्नुभयो भने भावी सन्तानलाई ठुलो अपराध हो,
हो हो आउने सन्ततिलाई।
अब हामीले यो सागहरू किनेको, काम गरेको, हाम्रो विदेशी हाम्रो नेपाली दाजुभाइले पठाएको हो पैसा।
अब हामी गाडेर ल्याउँदैछौँ। तपाईँहरूले